स्वीकार्य चाहिँ हुँदैन मलाई चाहिँ। अब सरसल्लाह गरेर आएर राम्रोसँग डिभोर्स माग्न आयो भने चाहिँ अब डिभोर्स गरेर राम्रो सल्लाह गरेर हैन, कति के कति सम्पत्ति लगाएको छ छानबिन गरेर अब रिटर्न गर्नु पर्यो मेरो चाहिँ हैन, त्यो हिसाबले चाहिँ आउनु पर्यो।
हजुर
यसरी सम्पर्क अब म कुनै पनि हालतले स्वीकार्न सक्दिनँ, किन परपुरुषसँग बसेर अँगालो मारेर बसेर फोटो खिच्ने सँगै सुत्ने भइसकेपछि रात बितेपछि मैले कहिले पनि स्वीकार्न सक्दिनँ म चाहिँ। किनकि अब मलाई भएर आएँ, धानसान हामी दुवैजना मिलेर काट्यौँ, गाउँमा पनि धान पनि भित्र्यायौँ, बोकेर पनि ल्यायौँ। अनि यति गरिसकेपछि हामी सँगै काठमाडौँ आयौँ। ममा कनेक्सन गरेर अनि प्रुफ भेटाएको थिएँ।
हजुर
अब यदि प्रुफ नभेटाएको भए त मैले बोल्ने ठाउँ पनि हुँदैन थियो हेर्नु होइन।
हजुर
त्यो हिसाबले चाहिँ अनि उहाँहरूको प्रुफ नै छ, यस्तो छ प्रुफ चाहिँ।
हजुर जानुभएको रहेछ भने त्यसो।
हजुर, बाइकमा जानुभएको रहेछ होइन। अनि क्षणिक 5 मिनट भेटिसकेपछि अनि त्यहाँ कुरिरहेछन् दाइ भनेर भन्नुभयो अरे बाजे हजुरबालाई पनि। अब हाम्रो नेवारीमा चाहिँ बाजे भन्नुहुन्छ होइन। यदि पकाएको छैन भने आएर पकाइदिने, अब भाँडा माझ्नु पर्ने छ भने माझिदिने, कपडा धुने बेलामा सँगै सहयोग गरिदिने, कहिले एक्लै पनि धोइदिन्थेँ म। त्यति गर्दा पनि उहाँलाई चाहिँ अब 5 वर्ष हुन लाग्यो बिहे गरेको, उहाँले 1 रुपियाँ कमाइ गर्नु भएको छैन, मात्र बस्ने खाने। घरमा पनि अब म कति काम सघाउँथेँ, पानी भर्नेदेखि लिएर भाँडा माझ्ने, कपडा धुने, हरेक काममा म खाना पकाउने सबै काम सघाउँथेँ। अनि जब उसको नेचर चाहिँ कहिले हो, अनि यदि आफ्नो परिश्रम नै छैन भने अब जाने बेलामा चाहिँ किन अब त्यतिकै जान सकेन। अब मैले मेरो परिश्रमले किनेको कपडाहरू नयाँ नयाँ, यो दसैँ र तिहारको बिचमा मात्रै 4-5 जोड चाहिँ नयाँ कपडा किनेको थियो, त्यो पनि अब भएको रहेछ।
हजुर
अनि त्यसपछि फाइनलमा 12 बजे चाहिँ केटासँग कुरा भएको रहेछ।
हजुर
अगाडि यता 11 बजीतिर यताबाट गरेको रहेछ केटालाई, अनि लास्टमा अनि लिन आउने बेलामा चाहिँ केटाले उताबाट गरेको रहेछ।
हजुर भनेपछि
नर्मल्ली पनि तपाईँको केही नकमाए पनि 60-70 हुन्थ्यो मेरो स्यालेरी।
हजुर।
त्यति हुँदाखेरि मैले 50 चाहिँ नर्मल बचाएर पठाउँदाखेरि पनि यहाँ पैसा बचेको पनि देखेन। त्यति बेला मैले शङ्का पनि गरेन, किनकि मैले घर।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेलो टिभी नेपाल हेर्दै हुनुहुन्छ र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ, आज हामीसँग एकदमै दुःखमा पर्नुभएको एकजना दाई हुनुहुन्छ। विदेशमा बसेर धेरै सम्पत्ति कमाउनु भयो। सम्पत्ति कमाइसकेपछि श्रीमती नेपालमा हुनुहुन्थ्यो, तर नेपालमा भएको नभएको केही अर्थ रहेन। श्रीमतीले विदेशबाट पठाउनु भएको पैसा जति सबै उडाइन्, जुन कुरा दाईले मलाई थोरै अगाडि भनिसक्नु भएको छ। एकदमै दुःखमा हुनुहुन्छ दाई। अहिले श्रीमती पनि बेपत्ता हुनुहुन्छ, उहाँसँग सम्पर्कमा हुनुहुन्न, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ केही अत्तो पत्तो छैन। भएको सम्पत्ति पनि लिएर अहिले श्रीमती फरार हुनुहुन्छ र यस्तै पीडाले भरिएको एकजना दाई मसँग आज जोडिनु भएको छ। के थियो वास्तवमा कुरा, के भएको थियो, कति पैसा लिएर जानुभएको थियो, धन सम्पत्ति के कस्तो थियो, परिवारको अवस्था कस्तो थियो भन्ने जस्तो विषयमा कुराकानी गर्नेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कहीँ कतै तपाईँले यी तल स्क्रिनमा देखाएको फोटोलाई देख्नु भएको छ यो मान्छेलाई भने चाहिँ तलको स्क्रिनमा देखाएको नम्बरमा चाहिँ सम्पर्क गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु भन्दै यति बेला चाहिँ म दाईलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाई यहाँलाई।
धन्यवाद हजुर।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो क्षेत्रबहादुर श्रेष्ठ हो।
क्षेत्रबहादुर श्रेष्ठ।
हजुर, घर मेरो सिन्धुपाल्चोक, जुगल गाउँपालिका।
घर कहाँ हो तपाईँको? हजुर, अहिले चाहिँ कहाँ बस्नुहुन्छ यहाँ?
अहिले म बुढानीलकण्ठ।
बुढा नीलकण्ठ बस्नुहुन्छ।
हजुर,
हजुर, जस्तो कि दाइ तपाईँले हामीलाई फोनमा भन्नुभएको थियो मेरो श्रीमती चाहिँ अहिले फरार छिन्, सम्पर्कमा छैनन् भन्ने जस्तो कुरा गर्नुभएको थियो र तपाईँ विदेशमा बस्नुभएको कुरा पनि हामीलाई सुनाउनु भएको थियो। के हो दाइ खासमा त्यो थोरै भनिदिनुहोस् न।
म अहिले फरार भएको चाहिँ तपाईँको 11 गते हो, एकादशीको दिनमा।
हजुर
अनि म चाहिँ तपाईँको विदेश गएको चाहिँ योभन्दा 5 वर्ष अगाडि, 5 वर्ष अगाडि तपाईँको 72 सालको भूकम्पपछि चाहिँ म विदेश गएँ।
हजुर हजुर
श्रावणको 29 गते म विदेश गएको थिएँ।
हजुर
19 गते उसलाई बिहे गरेर ल्याएँ मैले।
हजुर
बिहे गरेर ल्याएपछि 10 दिन पछाडि मैले छोडेर हिँडेको हुन चाहिँ, तैपनि विश्वास गरेर मैले 10 दिनसँगै राखेर पनि विश्वास गरेर मैले विदेश गइसकेपछि नि अब उसको नागरिकता त थिएन, त्यही पनि बुवाको नाममा दाइको नाममा पठाएको पैसा जति सबै उसैको हातमा आउँथ्यो।
हजुर हजुर
त्यति गर्दा पनि अब विदेशबाट पठाएको पैसाहरू के गर्यो कसो गर्यो मैले पछि अनि 3 वर्ष पछाडि फर्केर आउँदा पनि मैले कुनै पनि खोज तलासी गरिनँ।
हजुर
कहाँ गऱ्यो, कति खर्च भयो, कति बचाएको छ भन्ने कुरा मैले कहिले पनि हिसाब खोजिनँ, किनकि आफ्नो विश्वासले गर्दाखेरि कहिले पनि त्यस्तो हिसाबहरू खोजिनँ। अनि यसै गरी अब फर्किसकेपछि अब म फर्किसकेपछि त्यो हिसाब पनि खोजिनँ। अब अनि घरमा हामी अब मिलेर बस्ने भएकोले अब म चाहिँ अनि घरमा सबै कामहरू उहाँलाई सघाउँथेँ म, किनकि अब घरमा अहिले पनि म जब गर्छु।
हजुर हजुर अहिले केमा जब गर्नुहुन्छ?
अहिले म बुढानीलकण्ठ स्कुलमा जब गर्छु।
हजुर
1.5 वर्ष जति भयो मैले अहिले जब गर्न थालेको नेपालमा चाहिँ।
हजुर
त्यहाँ पनि मेरो मिनिमम स्यालेरी भनेको 25,000 भन्दा कम आउँदैन।
त्यति गर्दा पनि हामीलाई दुईजना हो हाम्रो फ्यामिलीमा, दुवैजना मात्रै। बुवाहरू गाउँमा बस्नुहुन्छ कहिले, त्यही पनि कहिले दाइले हेर्नुहुन्छ, कहिले दाइकोमा बस्नुहुन्छ, कहिले काहीँ मात्रै आउनुहुन्छ मेरोमा। त्यति गर्दा पनि हाम्रो 25,000 स्यालेरीले अब महिना पुर्याउन पनि गाह्रो हुने।
हजुर
त्यति भएपछि फेरि मेरो त अब ड्युटी टाइममा अब खाना खाजा सबै उतै हुन्छ, अब यहाँ त एकजनाले मात्रै खाने हो।
हजुर हजुर
त्यति गर्दा पनि उहाँले अब त्यो 25,000ले पनि पुर्याउन धौधौ हुने। त्यो हिसाबले चाहिँ अनि अब विदेशबाट पठाएको पैसा चाहिँ के गर्यो कसो गर्यो भन्ने मैले कहिले पनि खोजनीति पनि गरेन।
हजुर। त्यति बेलामा चाहिँ तपाईँ विदेशमा हुँदाखेरि चाहिँ उहाँ काठमाडौँमै बस्नुहुन्थ्यो कि सिन्धुपाल्चोकमै हुनुहुन्थ्यो?
काठमाडौँमा बस्नुहुन्थ्यो उहाँले चाहिँ। मैले चाहिँ उहाँलाई अब गाउँमा पनि त्यति कोही हुनुहुन्न थियो, मेरो बुवाहरू पनि त्यति बेला यतै बस्नुहुन्थ्यो।
हजुर
अनि बुवालाई पनि छुट्टै कोठा लिएर राखेँ मैले। अनि उहाँहरू दुईवटा कोठा लिएर उहाँहरूलाई चाहिँ छुट्टै छुट्टै राख्दाखेरि खाना चाहिँ सँगै खानुहुन्थ्यो।
हजुर
अनि यतिकैमा अब कोठा भाडा त त्यस्तो महँगो त थिएन, सस्तै थियो।
हजुर
अब त्यति गर्दा पनि अब मैले चाहिँ मन्थली स्यालेरी भनेको विदेशमा नर्मल्ली पनि तपाईँको केही नकमाए पनि 60-70 हुन्थ्यो मेरो स्यालेरी।
हजुर
त्यति हुँदाखेरि मैले 50 चाहिँ नर्मल बचाएर पठाउँदाखेरि पनि यहाँ पैसा बचेको पनि देखेन। त्यति बेला मैले शङ्का पनि गरेन, किनकि मैले घर फ्यामिलीमा कहिले पनि शङ्का गर्ने काम गरिनँ, किनकि आफ्नो घर परिवार बिग्रिन्छ भनेर कहिले पनि शङ्का गर्ने काम गरेन। अनि अहिले आएर एक्कासी चाहिँ यस्तो भएपछि अब अनि यसो बुझ्दै जाँदाखेरि चाहिँ पहिल्यैदेखि यस्तो गरेर बाहिर बाहिर यसरी हिँड्ने रहेछ, त्यही भएर चाहिँ पैसा बचाइएन चाहिँ भन्ने कुरा चाहिँ अहिले चाहिँ शङ्का लाग्दैछ मलाई।
हजुर हजुर। जस्तो कि तपाईँले हामीलाई चाहिँ मोबाइलमा उहाँको चाहिँ धेरै प्रुफ पनि भेट्यौँ भनेर पनि तपाईँले भन्नुभयो, के छ तपाईँले के भेट्नु भएको छ क्यामेरामा देखाइदिनु।
मैले चाहिँ उहाँहरूको जब उहाँ अस्ति फ*रार हुनुभयो, फ*रार भइसकेपछि चाहिँ मैले प्रुफ चाहिँ उहाँहरूकै नम्बरलाई कनेक्सन गरेर इमोमा कनेक्सन गरेर अनि प्रुफ भेटाएको थिएँ।
हजुर हजुर हजुर
अब यदि प्रुफ नभेटाएको भए त मैले बोल्ने ठाउँ पनि हुँदैन थियो हेर्नु होइन।
हजुर
त्यो हिसाबले चाहिँ अनि उहाँहरूको प्रुफ नै छ, यस्तो छ प्रुफ चाहिँ।
हजुर
अब सँगै बसेर अब गालासाला जोडेर फोटो खिचेको छ, सुतेको छ। अब यस्तो हिसाबले त अब कुनै पनि हालतमा मैले फर्काएर ल्याउन योग्यता हुँदैन, मलाई पनि समाजले घृणा गर्छ।
हुँदैन। हजुर
त्यो हिसाबले चाहिँ म कुनै पनि हालतमा अब स्वीकार्य चाहिँ हुँदैन मलाई चाहिँ। अब सरसल्लाह गरेर आएर राम्रोसँग डिभोर्स माग्न आयो भने चाहिँ अब डिभोर्स गरेर राम्रो सल्लाह गरेर होइन, कति के कति सम्पत्ति लगाएको छ छानबिन गरेर अब रिटर्न गर्नु पऱ्यो मेरो चाहिँ होइन।
हजुर।
त्यो हिसाबले चाहिँ आउनु पऱ्यो। यसरी सम्पर्कविहीन भएर बसेर पनि भरे उहाँहरूको माइतीलाई पनि तनाव छ, टेन्सन होला, यता मलाई पनि त्योभन्दा बढी टेन्सन छ, किनकि मेरोबाट हराएको छ।
उहाँको चाहिँ अहिले फोन लाग्छ कि लाग्दैन?
उहाँको फोन लाग्दैन अहिले, फोन
उहाँको फोन लाग्दैन। हजुर, यो केटा चाहिँ को हो, कहाँ हो, तपाईँहरूले केही चिन्नु भएको छ अथवा कतै केही थाहा पाउनु भएको छ?
मैले यो केटालाई चिनेको पनि छैन, देखेको पनि छैन, मलाई थाहा पनि छैन यो केटासँग यस्तो कन्ट्याक्ट हुन्थ्यो भन्ने। मलाई कहिले पनि मैले अरूसँग यसरी नेगेटिभ नजरले मैले कहिले पनि हेरेन उहाँलाई। घरमा त्यही भयो, मेरो कमजोरी त्यही भयो।
तपाईँको कमजोरी नै त्यही भयो।
मैले कहिले पनि आफ्नो घर फ्यामिलीलाई चाहिँ कहिले पनि नेगेटिभ नजरले नहेरिसकेपछि यस्तो हुँदो रहेछ भन्ने कुरा अहिले बल्ल बुझ्दैछु मैले पनि।
हजुर
अनि अस्ति तिहारमा चाहिँ तपाईँको घरमा पनि लगेर गएको रहेछ माइतमा।
हजुर
माइतमा चाहिँ मैले चाहिँ के पनि भनेको थियो भने तपाईँको दसैँमा जाँदा चाहिँ अगाडि नै पठाएको मैले, गाडीमै जानुभएको हो।
हजुर
अनि गाडीमा जानुभएपछि ठिकै छ, दसैँसम्म त राम्रै सम्बन्ध थियो हाम्रो।
हजुर
अनि दसैँमा फेरि म चाहिँ टिका भोलिपल्ट गएँ। टिका भोलिपल्ट गइसकेपछि अनि म चाहिँ अब काठमाडौँ होइन, म त गाउँतिरबाट मेरो घरतिर फर्केर धान काट्नु पनि हुन्छ, धान सान भित्र्याएर मात्रै म काठमाडौँ फर्किन्छु भन्दाखेरि होइन म पनि धान काट्न जाने भनेर खुसी भएर आएको मान्छे हो।
हजुर
अब त्यति भइसकेपछि खुसी भएर आएँ, धान सान हामी दुवैजना मिलेर काट्यौँ, गाउँमा पनि धान पनि भित्र्यायौँ, बोकेर पनि ल्यायौँ। अनि यति गरिसकेपछि हामी सँगै काठमाडौँ आयौँ। सँगै काठमाडौँ आउन्जेलसम्म ठिक छ। त्यसपछि आएको हामी कति म 3 दिन कि 4 दिन पछाडि फेरि म गाउँ फर्केँ। उहाँ चाहिँ आफ्नो हजुरबाउलाई भेट्नको लागि यहाँ भक्तपुरमा जानुभयो।
हजुर।
म गाउँ जानेभन्दा अघिल्लो दिनमा जानुभयो। अनि त्यस क्रममा चाहिँ उहाँ त्यहाँ हजुरबाउलाई भेट्न त जानुभएछ, तर क्षणिकको लागि 5 मिनटमा जति मात्रै भेट्नुभएछ। अनि भेटिसक्यो, हजुर हजुर बाइकमा जानुभएको रहेछ होइन।
र यो केटासँग चाहिँ जानुभएको रहेछ भने त्यसको।
अनि क्षणिक 5 मिनट भेटिसकेपछि अनि त्यहाँ कुरिरहेछन् दाइ भनेर भन्नुभयो अरे बाजे, हजुरबालाई पनि। अब हाम्रो नेवारीमा चाहिँ बाजे भन्नुहुन्छ होइन।
हजुर
अनि भेटिसकेपछि अनि मैले आज कुरा सबै त्यहाँ गएर बुझ्दाखेरि चाहिँ तपाईँको त्यहाँ चाहिँ 3-4 दिन म चाहिँ अब 24 गते गाउँ गएँ, 25 गते बसेँ, 26 गते फर्केँ, म 3 दिनमा फर्केँ।
हजुर
उहाँ चाहिँ 23 गते हिँड्नुभएको, 26 गते मात्रै फर्किनु भयो भनेपछि उहाँ पनि बस्नु भएन, अङ्कलकोमा पनि बस्नु भएन बाजेसँग।
हजुर
अब कहाँ बस्यो भन्ने प्रमाण चाहिँ अहिले अब फेला बल्ल अनि यताउता बसेको भन्ने अब प्रमाण चाहिँ बल्ल जुटाइरहेको छु मैले।
हजुर। तपाईँ श्रीमतीको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो श्रीमतीको नाम मिनकुमारी श्रेष्ठ।
मिनकुमारी श्रेष्ठ।
हजुर, उहाँको माइत चाहिँ लिसङ्गु पाखर गाउँपालिका,
उहाँको चाहिँ घर कहाँ हो? हजुर।
लिसङको पाखर गाउँपालिका हो।
तपाईँहरूको लभ म्यारेज कि लभ म्यारेज हो?
लभ म्यारेज हो। हजुर हजुर,
जस्तो कि अब तपाईँले भनिहाल्नुभयो 1.5 वर्ष भइसकेको थिएँ म नेपाल आएर बसेको भनेर, 2.5 वर्ष भइसकेको थिएँ भनेर भन्नुभयो।
2.5 वर्ष।
त्यति बेलासम्म चाहिँ तपाईँहरूको कतै मनमुटाव हुने, त्यस्तो झगडा हुने त्यस्तो केही भएन कहिले पनि? अथवा उहाँको मोबाइलमा फोनहरू आउँथ्यो होला, अनावश्यक फोनहरू, राति त तपाईँहरू सँगै हुनुहुन्थ्यो त्यति बेलामा इमो भाइबरतिर कसैले कल गर्ने त्यस्तो केही पाउनु भएन तपाईँले?
त्यस्तो मैले अब कतै कतै कहिलेकाहीँ त आउँथ्यो, तर पनि उहाँले अब मेरो दाजुभाइ हो, आफन्त हो भन्नुहुन्थ्यो होइन।
हजुर।
मैले अनि कहिले पनि मैले शङ्काको घेरामा मैले कहिले पनि राखिनँ उहाँलाई। अब त्यति गर्दा पनि उहाँले चाहिँ अब ठिकै छ, मनमुटाव त त्यस्तो कहिले पनि त्यस्तो नराम्रो नजरले कहिले पनि भएन। झैझगडा त पिट्ने भन्ने त कहिल्यै हुँदै भएन। 2.5 वर्ष म त हुन त बिहे गरेर 3 वर्ष बसेर आएको हो, तैपनि 2.5 वर्ष हामी सँगै बस्दा पनि कहिले पनि पिट्ने नराम्रो काम भएन। अब म अब यहाँ जब गर्न थालेको 1.5 वर्ष भइसक्यो। 1.5 वर्ष पनि तपाईँको म ड्युटी गएँ, बिहान बिहान ड्युटी गरेर आएँ भने अब घरमा कस्तो छ के छ, अब खाना पकाएर खाएको छ कि छैन, यदि पकाएको छैन भने आएर पकाइदिने, अब भाँडा माझ्नु पर्ने छ भने माझिदिने, कपडा धुने बेलामा सँगै सहयोग गरिदिने, कहिले एक्लै पनि धोइदिन्थेँ म। त्यति गर्दा पनि उहाँलाई चाहिँ अब कहिले त अब नुहाउनु पऱ्यो भने उहाँलाई पानी मैले सबै तयारी गरिदिनु पर्ने। यति गर्दा पनि उहाँले अब सुख पाएर हो कि के भएर हो, अब धेरै सुखले मातिएर हो कि अब यसरी जानुभएको छ होइन। सम्पर्कमा आउनुहोस्, सरसल्लाह गर्नुहोस् होइन।
उहाँको माइती पक्षले चाहिँ के भन्नुहुन्छ?
उहाँको माइती पक्षले चाहिँ मैले जुन हराएको दिनमा उहाँको मम्मीसँग कुरा गरेँ, उहाँको मम्मीले चाहिँ अनि जहाँ जाओस् जाओस् छोडिदिनुहोस् भन्नुभयो होइन, खोज्नु पर्दैन।
हजुर। तपाईँले कल रेकर्ड पनि त हेर्नु भएको थियो नि, के भेट्नुभयो त्यति बेला?
उहाँले चाहिँ जुन मैले हराएको दिनमा कल गर्दा चाहिँ मेरो छोरीसँग कुरा नै भएको छैन, मैले फोन गर्दा उठाउँदा पनि उठाएन भन्नुभयो।
हजुर
अनि त्यसै दिनको भोलिपल्ट 12 गते चाहिँ मैले कल रेकर्ड निकालेर ल्याउँदा चाहिँ आमा छोरीको केही नभए पनि 15 मिनट जति कुरा भएको रहेछ।
हजुर
अनि त्यसपछि फाइनलमा 12 बजे चाहिँ केटासँग कुरा भएको रहेछ।
हजुर
अगाडि यता 11 बजीतिर यताबाट गरेको रहेछ केटालाई, अनि लास्टमा अनि लिन आउने बेलामा चाहिँ केटाले उताबाट गरेको रहेछ।
हजुर। भनेपछि माइती पछि पनि कहीँ कतै मुछिएको हो कि भन्ने मात्रै तपाईँले पाउनुभयो कल रेकर्ड हेर्दाखेरि, आमासँगको कुराले पनि?
कलले अब त्यो कुराले भन्दा त्यति गर्दा पनि मैले उहाँहरूलाई शङ्का चाहिँ गरेको छैन अझै पनि, किनकि अब शङ्का चाहिँ गरेको छैन। अब एउटा शङ्का कस्तो भन्दाखेरि तपाईँको अब ठुलो मम्मीको छोरा भनेर अस्ति तिहारमा जाँदा चाहिँ 28 गते जानुभएको थियो।
हजुर
अनि 28 गते जाँदाखेरि बिहानै उठेर 6 बजी जानुभएको यहाँबाट। अनि मैले चाहिँ के भनेको थिएँ भने अब एक्लै जान गाह्रो हुन्छ, गाडीमा म टिकट काटिदिन्छु, गाडी भाडा तिरेर म टिकट काटेर राम्रोसँग पठाइदिन्छु नि त भन्दाखेरि उहाँले मान्नु भएन।
हजुर
नमान्नु भएपछि ठिकै छ नि त, अब एक्लै जान सकिन्छ भने जाऊ भनिसकेपछि उनीहरू त्यो दिनमा बाइकमा गएछ 28 गते।
हजुर
28 गते बाइकमा गएपछि अनि गाउँमा पुर्याउँदाखेरि चाहिँ ठुलो मम्मीको छोरा भन्नुभयो अरे।
हजुर
ठुलो मम्मीको छोरा भन्नुभएछ। त्यसपछि अनि ठुलो मम्मीको छोरा भनिसकेपछि अनि ठुलो मम्मीको छोरा त सबै गाउँको मान्छेले चिन्छ, आफ्नो दिदीको छोरा त खास गरी त उसको मम्मीले चिन्नुपर्ने हो।
हजुर
मम्मीले नै अब ठुलो मम्मीको छोरै भन्नुभयो अरे, ठिकै छ, त्यो पनि मैले चित्त बुझाएँ, तर मलाई चाहिँ भन्नु भएन फेरि। अनि 28 गते जानुभएछ, 29 गते बस्नुभएछ, 30 गते फर्किनु भएछ।
हजुर
अन्जान अब परपुरुषहरू चाहिँ त्यसरी माइतमा लगेर राख्दा पनि हामीलाई थाहा छैन, खबर छैन भनेपछि अनि मैले अनि पछि चाहिँ जब अस्ति 11 गते हराइसकेपछि चाहिँ अनि 12-13 गते मैले केटाहरूको फोटोहरू सबै फेला पारेँ। अनि फोटो फेला पारिसकेपछि अनि उहाँको मामालाई गएर सोद्धा चाहिँ हजुरको यो भान्जा पर्छ कि पर्दैन मामा भनेर सोद्धाखेरि चिन्दैन, मैले यो मान्छे चिन्दैन, मेरो भान्जा भान्जी सबै चिन्छु भन्नुभयो।
हजुर।
अनि यसरी चाहिँ हामीले अब यस्तो भइरहेछ, के गर्नु, यस्तै छ, दुःख पीडाहरू छ।
सम्पत्ति चाहिँ कति लिएर जानुभयो त तपाईँको? कि कतै केही छ कि छैन?
अब बिल, सुनको बिल चाहिँ तिलरी, मङ्गलसूत्र, रिङ चाहिँ म आउनुभन्दा अगाडि नै हराएको भन्नुभएको थियो।
ओके, सम्पत्तिहरू चाहिँ कतै केही लिएर जानुभएको त्यस्तो छ कि छैन?
सम्पत्तिहरूको नाममा तपाईँको मलाई सुन धेरै अगाडि नै हराएको भनेको थियो। पहिला मैले बनाएर गएकै सुन चाहिँ बिहे गर्ने बेलामा बनाएर गएको सुन चाहिँ हरायो भनेको थियो।
हजुर
म विदेशबाट आउनुभन्दा अगाडि नै हराएको भनेको थियो। अब बिल चाहिँ भएपछि त कसरी हरायो त, त्यो पनि मलाई प्रमाण चाहियो होइन।
हजुर
अब त्यो त पक्कै हराएको त होइन, किन बिल चाहिँ छ, सुन कसरी हरायो?
हजुर
अब बिलहरू अब 1.5 तोलाको यहाँ अब तिलरीको छ, मङ्गलसूत्रको छ, रिङको बेरुवाको छ होइन, त्यो पनि मलाई चाहियो। अनि अब मैले जब विदेश बसुन्जेल त्यत्रो 12-15 लाख रुपियाँ मैले पैसा पठाएँ, कहाँनिर कसरी खर्च भयो, कता राखेको छौ कि, त्यो सबै मलाई फिर्ता गर्नुपर्छ। अरू मलाई चाहिँ अब त्यही हो, आफूले परिश्रम गरेको हो। अनि यदि आफ्नो परिश्रम नै छैन भने अब जाने बेलामा चाहिँ किन अब त्यतिकै जान सकेन? अब मैले मेरो परिश्रमले किनेको कपडाहरू नयाँ नयाँ, यो दसैँ र तिहारको बिचमा मात्रै 4-5 जोड चाहिँ नयाँ कपडा किनेको थियो। त्यो पनि अब कुर्ताहरू किनेको होइन, अरू अरू कपडा किनेको थियो, हुकहरू जस्तै ट्राउजरहरू अहिले नयाँ नयाँ फेसनवाला यस्तो किनेको थियो। अनि किन त्यसरी अर्काको परिश्रममा माथि चाहिँ किन खेलवाड गर्यो भन्ने मात्रै हो मेरो विचार चाहिँ होइन।
हजुर
अनि अब जानु नै थियो भने अब क्लोज सुज किन लानु पर्यो, हिलवाला सुजहरू किन लानु पर्यो? अब त्यसरी अर्काको परिश्रममाथि चाहिँ खेलवाड गर्ने, अनि मान्छेलाई मन पराउने चाहिँ अर्को, अनि अर्काको परिश्रममाथि खेलवाड गरेर किन त्यसरी हिँड्नु पर्यो भन्ने मेरो सोचाइ हो।
दाइ चित्त दुखाइ चाहिँ छ कि छैन? अब अहिले श्रीमती हुनुहुन्न, काम एकातिर छ तपाईँको होइन, हरेक चिज अब लथालिङ्ग पनि त भएको छ नि त एक हिसाबले हेर्ने नै हो भने के छ त्यसमा चाहिँ?
अब चित्त दुखाइ त अब पीडा त सबैलाई भइहाल्छ नै। अब पीडा भएर अब बाहिर देखाएर कसैले पनि बुझ्ने पनि होइन हुन त, तैपनि आफ्नो मनभित्र कतिको पीडा छ, अब आफूले कति परिश्रम गरे, कति दुःख गरे, त्यो दुःखलाई कसरी चाहिँ अहिले लत्याएर हिँड्यो भन्ने कुरा त आफ्नो दुःखमा छँदैछ। तैपनि त्यस्तो गर्दा गर्दै मैले अब उहाँलाई चाहिँ के गरेर राखेको थिएँ भने अहिले 5.5 वर्ष हुन लाग्यो बिहे गरेको, उहाँले 1 रुपियाँ कमाइ गर्नु भएको छैन, मात्र बस्ने खाने। घरमा पनि अब म कति काम सघाउँथेँ, पानी भर्नेदेखि लिएर भाँडा माझ्ने, कपडा धुने, हरेक काममा म खाना पकाउने सबै काम सघाउँथेँ। अनि जब उसको नेचर चाहिँ कहिलेदेखि चेन्ज भयो भन्दाखेरि तपाईँको दसैँ पछाडि बाजेलाई भेट्न जाने भनेर गइसकेपछि त्यहाँबाट आएपछि चाहिँ उहाँको नेचर चेन्ज भयो,
त्यसपछि चाहिँ उहाँहरूको चाहिँ सल्लाह भएको रहेछ भाग्ने भनेर बुझ्नुभयो।
सल्लाह भएको रहेछ भन्ने कुरा बुझ्यो। अनि भेटघाट भइसकेछ, अनि त्यहाँ सँगै पनि बसिसकेछ, एउटा कोठामा बसेको जस्तो। अब नबसेको भए त त्यस्तो चेन्ज हुन नपर्ने। अनि त्यहाँबाट आइसकेपछि म पनि गाउँमा गएको थिएँ, गाउँमा गएर फर्किसकेपछि अनि यहाँ सँगै एकै दिनमा आइपुग्यो। उहाँहरू अलि अगाडि आइपुग्नु भयो, म चाहिँ अलिक पछि आइपुगेँ।
तपाईँहरूको चाहिँ अहिले चाहिँ बच्चा छ कि छैन कि के छ?
बच्चा चाहिँ छैन, बच्चा चाहिँ
बच्चा चाहिँ छैन, नभएको हो कि अथवा उहाँले नै पाउन नखोज्नु भयो कि के हो?
अब त्यो उहाँको समस्या भनेको अलिकति थाइरोइडको समस्या थियो। अब त्यस्तो हामीले अब त्यस्तो अहिले तुरुन्तै पनि बच्चा जन्मिने ऊ पनि कुरा गरिएन, किनकि बिस्तारै कमाउँदै जाउँ बचाउँदै जाउँ भन्ने सोचेँ।
हजुर
तर उहाँले चाहिँ बचाउने भन्ने चाहिँ कहिले पनि सोच्नु भएन। अब मेरो अहिले पनि मन्थली स्यालेरी केही नआए पनि 25,000 त आउँछ, 25,000मा यति चाहिँ बचाएर राखौँ न त, हामीलाई कुनै बेला के समस्या पर्छ भनेर त्यो कहिले सोच्नु भएन क्या, कहिले सल्लाह नगर्ने। अनि केही खाऊँ लाऊँ, अब केही नयाँ फेसनहरू कपडा देखेपछि यो लगाउन मन लाग्यो यस्तो मात्रै भन्ने, तैपनि मैले ठिकै छ घर परिवारको खुसी नै मेरो खुसी हो भनेर मैले त्यो लागिरहेँ। तर उहाँले त्यो अब खुसीलाई अब लत्याएर हिँड्नु भएको छ होइन।
हजुर।
अब त्यसको हिसाबले उहाँले अब आउनुहोस्, सल्लाह गर्नुहोस्, डिभोर्स चाहिएको छ भने आउनुहोस्, अब मेरो सम्पत्ति जे जति खर्च गर्नुभएको छ, कहाँ कहाँ खर्च गर्नुभएको छ, के गर्नुभएको छ, मैले त्यत्रो 12-15 लाख रुपियाँ पैसा पठाएको छु विदेशबाट 3 वर्ष बस्दा। अनि नेपालमा बस्दा पनि उहाँलाई मैले कुनै खोज तलासी गरिएन, त्यत्रो खर्चहरू कहाँ गरेँ के गरेँ भनेर। अनि सुनहरू लिएर जानुभएको छ।
यदि उहाँ चाहिँ अब मबाट गल्ती भयो अब म मिल्छु भनेर आउने पक्षमा हुनुभयो भने अथवा उहाँले तपाईँसँग माफी माग्नुभयो भने चाहिँ मिल्ने कि नमिल्ने के छ त्यसमा चाहिँ के सोच्नु भएको छ?
त्यसमा अब म कुनै पनि हालतले स्वीकार्न सक्दिनँ, किनकि परपुरुषसँग बसेर अँगालो मारेर बसेर फोटो खिच्ने सँगै सुत्ने भइसकेपछि रात बितेपछि मैले कहिले पनि स्वीकार्न सक्दिनँ म चाहिँ, किनकि अब मलाई पनि समाजले घृणा गर्छ नि त भरे। अब समाजमा पनि आफू पनि बाँच्नु पऱ्यो, उनीहरूले त बाँच्न अब त्यसरी हिँड्यो हिँड्यो आफ्नो इज्जतलाई ख्याल गरेन, आफ्नो माइतको इज्जतलाई ख्याल गरेन भने मेरो पनि त इज्जत होला नि, म त त्यस्तो गर्न सक्दिनँ, कहिले पनि मबाट फिर्ता हुँदैन, अब फिर्ता लिन सक्दैन।
हजुर, अन्तिममा छौँ हामी, उहाँले यदि हेरेर बसिराख्नु भएको रहेछ भने के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब सरसल्लाह, अब त्यसरी सम्पर्कविहीन चाहिँ नहुनु, सम्पर्कविहीन नभइकन आउनुहोस्, सरसल्लाह गर्नुहोस् हामीसँग।
हजुर
डिभोर्स, अब डिभोर्स उहाँले पहिला माग्नु भएको हो, 28 गते तिहारमा जाने बेलामा 28 गते यहाँबाट जानुभएपछि बाइकमा जानुभएछ केटासँगै। अनि 29 गते मैले फोन गर्दा चाहिँ अनि डिभोर्स दिन मात्रै आउनुहोस्, अरू केही पनि चाहिँदैन मलाई, डिभोर्स भए पुग्छ भन्नुभएको थियो। अनि मैले चाहिँ किन चाहियो डिभोर्स भनेर म पछि फेरि लिन पनि गएँ, लिएर पनि सल्लाहले आएको थियो। अनि अब पछि चाहिँ यहाँबाट अनि यसरी हिँडिसकेपछि चाहिँ यसरी हिँड्छ भनेर मैले कहिले पनि शङ्कामा राखेको थिएन। यदि शङ्का गरेको भए अब छुट्टै हुन्थ्यो होला होइन, त्यति बेला नै अब कुरा सकिन्थ्यो होला, शङ्का गरिनँ। अनि यहाँ अब उहाँको मोबाइल पनि मैले चेक गर्ने काम पनि गरिएन कहिले पनि। त्यो अब त्यसरी उता कन्ट्याक्ट हुन थालेपछि त झन् मलाई मोबाइल छुन पनि नदिने, आफू आफै सेपरेट राख्ने। अनि यहाँ रुममा बसेर बोल्दा पनि जहिले पनि इयरफोन लगाउनु पर्ने उहाँलाई चाहिँ, त्यस्तो थियो।
हजुर
अनि झडक्क रिसाउने, अनि रिसाएको जस्तो गर्ने, काम पनि गर्न मन नगर्ने, त्यस्तो स्वभावको भइसकेको थियो।
हजुर। ओके, अन्तिममा छौँ, के भन्नुहुन्छ त उहाँले यदि हेरेर बसिराख्नु भएको रहेछ भने छिटो सम्पर्कमा आउनु भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ?
होइन, छिट्टै सकेसम्म छिट्टै सम्पर्कमा आउनु होला। अब माइती पक्षलाई पनि पीडा छ, त्योभन्दा बढी मलाई पीडा छ, किनकि भरे केही भइहाल्यो भने मलाई अब माइती पक्षले समाउँछ। अब बेदर्ता त भइसकेको छ हाम्रो होइन, प्रमाण पनि छ, त्यो भइसक्यो। छिट्टो सकेसम्म छिटो सम्पर्कमा आउनु होला, सरसल्लाह गर्न आउनु होला, के कति सम्पत्ति लगाएछ त्यो सबै मलाई फिर्ता लिएर दिनु होला, कहाँ कसरी ब्यालेन्स गरेको छ कि कसरी राखेको छ, अब विदेशबाट पठाएको पैसाहरू त्यो मलाई सबै अब मिलाएर अब आउनु होला। अनि त्यसपछि मलाई मिलाएर दिनु होला र अनि त्यसपछि सम्पर्कमा आएर माइती पक्षलाई नै राखेर हामी सरसल्लाह गरेर अनि डिभोर्स गर्ने छौँ भनेर।
हामी पनि त्यही भन्न चाहन्छु, जहाँ कहीँ हुनुहुन्छ सकेसम्म छिटो सम्पर्कमा आउनुहोला। तपाईँ अब केटासँगै गएको हो भन्ने कुरा त हामीले पनि प्रमाण भेटिसकेका छौँ। तपाईँसँग बारम्बार डिभोर्स मागेको हिसाबले पनि र तपाईँसँग गरेको व्यवहारले पनि हामीले त्यो थाहा पाइसकेका छौँ। तपाईँ जो केटासँग भाग्नु भए पनि होइन, तपाईँसँग चाहिँ सम्पर्कमा आउनुहोला, डिभोर्स दिनुहोला, सम्पत्तिहरू के कति लैजानु भएको छ त्यो चाहिँ सबै फिर्ता दिनुहोला भन्न चाहन्छु भन्दै नआत्तिनु दाइ, भेटिनुहुन्छ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।